नमस्कार साथी, मोहिनी ट्राभलिङ भ्लगमा हजुरलाई स्वागत छ। आज चाहिँ म इलाम जिल्ला माई नगरपालिका स्थित ह्याप्पी ड्रिम चेप्टीको सेरोफेरोको जानकारीमूलक भिडियो दिने कोसिस गर्नेछु। यहाँ के के छ दृश्यहरू देखाउनेछु। त्यो राम्रो लागेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला। साथै देश विदेशमा हुनेले मेरो च्यानललाई सब्सक्राइब गर्नुहुनेछ, मसँग जोडिनुहुनेछ। निरन्तर म यस्तै यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ भिडियोहरू लिएर सधैँ उपस्थित हुनेछु। शुक्रबारे बजार, अब यो शुक्रबारे बजारबाट अगाडि चाहिँ हामी थोरै गएपछि ह्याप्पी ड्रिम चेप्टी पुग्नेछौँ। केही क्षण चाहिँ हामी यहाँ विश्राम गरेर यो नेपाल होटलमा चाहिँ हामी खाना खाने तयारीमा छौँ। खाना खाएपछि चाहिँ हामी अघि बढ्नेछौँ। हेलो, यता हेरौँ त, खानाको प्रतीक्षा छ। यो शुक्रबारे भन्छ होइन यो ठाउँलाई, होइन दाइ? दानाबारी शुक्रबारे दुइटै हो। अहिले चाहिँ प्रख्यात नाम चाहिँ शुक्रबारे भनेर चिनिन्छ होइन अहिले चाहिँ, पहिलेको दानाबारी। अब हामी चेप्टी पुग्न अलिकति बाँकी छ नि, धेरै छैन है, 7 किलोमिटर हामी चेप्टी पुग्नेछौँ। उहाँले खाना एकदम हेर्नु कस्तो मिठो, यहीँ देख्दै खाउँ खाउँ लागिसक्यो नि हौ अहिले नै।
बस्नु न बस्नु खानु।
यहाँ हेर्नुहोस् त, यहाँ चुलामा बनाएको खाना पाउने रहेछ। ल, खानाको तयारी। हामी चाहिँ यो नेपाल होटलमा खाना खाइसकेपछि चाहिँ अब अगाडि यात्रामा छौँ होइन। अब हामी कहाँ जाँदैछौँ राख्नेछौँ। हेलो, हामी कहाँ जाँदैछौँ रे?
हामी
इलाममा रहेको चेप्टी जाँदैछौँ है।
जाँदैछौँ हामी।
ल पछाडि खोइ सानो गाइजहरू।
त्यति गरेर अब गर्छ।
अब चाहिँ हामी यहाँबाट यता बाटो लाग्यौँ हेरौँ। अब चेप्टी यता भनिराख्नु भएको छ यता दिदीले बोर्डमा, ए यहाँबाट यता भन्नु भइरहेछ।
यता हो भाइले। ए
यता इलाम जाने बाटो, यहाँ चेप्टी जाने बाटो भनेर चेप्टीको यात्रा सुरु भयो। अब हाम्रो बाटो अफरोड छ यहाँबाट 7 किलोमिटर। साथीहरू, अब चाहिँ हामी फाइनली ह्याप्पी ड्रिम चेप्टी आइपुगेको छौँ। स्थान यही हो, होटल एरिया। अब चाहिँ हामी फाइनली ह्याप्पी ड्रिम चेप्टी आइसकेको छौँ। अब पार्किङ यहाँनिर स्थल छ गाडीको। हामी यो बाटो हुँदै आएको यताबाट यसो हुँदै आयो भने अब प्रवेशद्वार चाहिँ यहाँनिर छ। यहाँ अगाडि गएपछि यहाँ टिकट काट्ने स्थान रहेको छ होइन। यहाँबाट चाहिँ प्रवेशद्वार छ नि। कति टिकट लाग्नेछ, कति वर्ष नानीहरूको छुट हुनेछ, म त्यो भिडियोमा राख्नेछु। यहाँबाट चाहिँ एन्ट्री भएको छ। टिकट काउन्टर यहाँ रहेको छ। यहाँ टिकट कति लाग्नेछ म राख्नेछु। सुन्नुहोस् न, यहाँ टिकट कति रुपियाँ लाग्नेछ
200 रुपियाँ गोटा हो।
अनि कति वर्षको बाबुहरूको छुट छ?
5 वर्षदेखि तलको छुट छ, माथिको चाहिँ सबैको लाग्छ।
मतलब त्यही टिकटमा एड भएर यहाँ सम्पूर्ण भित्रको खेलहरू फ्री हो?
भित्र एउटा बोटिङ चार्ज लाग्छ, अरू सबै फ्री।
फ्री। हजुरको शुभ नाम?
मेरो सरू लिम्बू।
यहीँको कर्मचारी हुनुहुन्छ। अब टिकट काट्ने बित्तिकै तपाईँको इन्ट्री नै राम्रो छ। यो छाताहरू राखेर सजाइएको।
गुफा रहेछ यहाँ, नन्दी शिवको टाइगर। ल गुफाभित्र यहाँ हामी चाहिँ माथि टावरमा जाँदैछौँ। यहाँदेखि यता यो काठको निर्माण गरेको रहेछ टावर। यहाँबाट दृश्यहरू राम्रो देखिरहेको छ। आउनुहुँदैछ सिस्टरहरू आउनुहुँदैछ। कस्तो लाग्यो चेप्टी? राम्रो रहेछ?
भन्नु न।
कस्तो रहेछ त चेप्टी?
एकदम आनन्दको पानी खाने भने
भने जस्तै रहेछ है। चेप्टीको चाहिँ माथिको टावर यहाँ जाँदैछौँ हामी अब यहाँबाट। चेप्टी रमाइलो लाग्यो? कति माथि टावर, कति हाइट रहेछ यो? हाइट छ। साथीहरू यो चाहिँ माईखोला, तल कन्काई माई देखेको स्थान भने यही माथि देखेको चेप्टी। यो तपाईँको इन्ट्री हुने एरिया, यो गेट चेप्टी। यो टावर चढेको थियौँ होइन, अब यस पछाडि यो अर्को आउँदैछौँ। यहाँ
एकदम राम्रो रमाइलो। पहिलोचोटि आएको, फेरि दोस्रो होइन तेस्रोचोटि पनि आउनु लागिरहेछ मलाई।
अरूलाई के भन्न चाहनुहुन्छ?
आउनु होला, यहाँको रमाइलो एकदम पहाडको बिचमा पुरै। यतापट्टि चाहिँ के खोला अरे यो माई खोलाको बगर तिरैतिरमा यस्तो दामी छ।
माईखोला
यो नेपालमा त यति राम्रो त कहीँ छ जस्तो लागिरहेको छैन मलाई। एकदम
बेस्ट। यो ह्याप्पी ड्रिम चेप्टी आउनको लागि चाहिँ कुन कुन बाटो प्रयोग हुँदै आइन्छ र यहाँ के के सुविधा छ, म उहाँ यहीँको जुन व्यवसायलाई नै म स्थानीय उहाँसँगै कुरा राख्नेछु। नाम?
मेरो नाम केसी रिजाल।
जस्तै यो चेप्टी अहिले मान्छेमा अलिकति बन्द छ भनेर हल्ला छ नि,
छैन बन्द, तपाईँहरू सहज तरिकाले आफ्नो सवारी साधनमा आनन्दले आउन सक्नुहुन्छ।
जस्तै यो उता तराईको बाटो प्रयोग गरेर कुन कुन बाटो हुँदै चाहिँ यो चेप्टीसम्म आउन सकिन्छ?
तल हाइवेबाट चाहिँ धेरै 4-5वटा बाटो छ। यता दुर्गापुरबाट हुँदै हुँदै यहाँ सुखानीसम्म आएर जोडिन्छ। यता चारपानेबाट पनि आउँछ, यही सुखानीमै जोडिन्छ। बिर्तामोडबाट पनि आउने त्यही सुखानीमै जोडिन्छ है। यता चारालीबाट पनि आउँछ।
जस्तै यहाँ आइसकेपछि तपाईँको गेटमा प्रवेश शुल्क चाहिँ कति लाग्नेछ
प्रवेश शुल्क मात्र 200 रुपियाँ हो।
अनि कति वर्षको बाबुहरूको लाग्ने छैन?
5 वर्षदेखि माथिको लाग्छ, तलदेखि परेन।
मतलब त्यसमै तपाईँको ड्राई पिकनिक सिकनिक आउनु भने त्यही टिकटमा एड हो।
सबै फ्री हो। बाहिरको दुईवटा खेल ड्रागन र कोलम्बस फ्री हो, तर यता घुम्नलाई केही चार्ज परेन।
यो बोटिङ गर्नु पऱ्यो भने एक्स्ट्रा चार्ज लाग्यो।
बोटिङको चाहिँ एक्स्ट्रा चाहिन्छ। अब यहाँ इन्जिन बोट आउँदैछ यो नयाँ वर्षदेखि।
ल त्यसो भए सबैलाई भन्न चाहनुहुन्छ चेप्टी चाहिँ खुल्ला छ, आनन्दले आउन सक्यो।
खुल्ला छ एकदम, आनन्दले आउन पाउन सक्नुहुन्छ तपाईँहरूले। रमाइलो छ ठाउँ।
हस् त, धन्यवाद। यहाँ चाहिँ झर्ना आएको छ होइन, यो चाहिँ मोनालिसा झर्ना, चेप्टीभित्र रहेको मोनालिसा झर्ना हो। मोनालिसा झर्ना।
कन्काई माईखोलाको छेउमै रहेको छ यो चेप्टी, ह्याप्पी ड्रिम चेप्टी। यो साइडमा खोला यसो गएपछि तपाईँको दोमुखा साइडमा यसो आएपछि यो पहाडको यतापट्टि रहेको छ ह्याप्पी ड्रिम चेप्टी। यो स्थानमा बोटिङहरू पनि हुनेछ, बोटिङ चालु भएको छ, यहाँ आएर बोटिङ गर्न सक्नुहुन्छ। अब चाहिँ यहाँबाट बाहिर निक्लिने स्थान, पर पुगेपछि चाहिँ हामी यहाँ खाजा खाने बाहिरपट्टि पनि रहेको छ र भित्र त मैले देखाएको छु। अब यहाँ अगाडि साइडमा पनि खाजाहरू खाने ठाउँ यतापट्टि छ। त्यसमा दिदीबहिनी आङबुङबे होटल, शोभा होटल, खड्का होटल, साइडमा आइसक्रिमहरू बाहिरपट्टि पनि रहेको छ। यहाँ खाजाहरू खान सकिने स्थान छ यहाँनिर, यता देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ चटपटे खाजा, भाउजूलाई बोलाएको बोलाइछु नि यिनले हौ। साथीहरू, अहिलेसम्मको भिडियो हजुरलाई कस्तो लाग्दैछ, कहाँबाट हेर्नुहुन्छ, देश विदेशमा हुनेले मोहिनी ट्राभलिङ भ्लगलाई सपोर्ट गर्नुहुनेछ, सब्सक्राइब गरेर मसँग जोडिन सक्नुहुनेछ। म यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ भिडियोहरू लिएर सधैँ उपस्थित हुन्छु भन्दै आज मैले यो ह्याप्पी ड्रिम चेप्टीको सम्पूर्ण जानकारीमूलक भिडियो पनि यहीँ अन्त गर्दैछु।
हस् त, धन्यवाद, बाई बाई।